द्रुत गति जीवन क्षति। अब दुर्घटना भइरहेछ, हामी चितवनबाट आउँदै
रक्सी खाएरै चलाएको होला कि यो मकालु यातायातकोले।
भनिन्छ ना 4 ख 90। यो कुन ठाउँ हो?
पिन्छ त्यो उयो गर।
यो त्रिशुलीको बाटो छ जुन यहाँनिर चाहिँ अब दुर्घटना भइरहेछ। हामी चितवनबाट आउँदै थियौँ, जुन बाटोमा चाहिँ यो दुर्घटना भइराखेको छ यहाँ एकदमै डेन्जर तरिकाले। यो सबै स्पिडको कारणले गर्दाखेरि एकदम नेग्लिजेन्सी पाराले ड्राइभ गर्नको कारण यो यस्तो दुर्घटनाहरू हेर्न पर्छ, हामीले देख्न परेको छ। My God,
भर्खरै भएको भनेको, भर्खरै हो।
10 मिनट जति भएको भन्ने कुराहरू भइरहेछ यहाँ अगाडि। चितवनतिरबाट आउने बस र काठमाडौँतिरबाट आउने ट्रकमा चाहिँ एकदम ठुलो एक्सिडेन्ट भइराखेको छ।
कसैले त्यहाँ उयो गरिदियो भने चाहिँ के हुन्छ? अब हामीलाई चाहिँ छिर्न नदिनु।
गाडी पास हुन नि गाह्रो भइराखेको छ, तर एक्चुली त्यहाँनिर मान्छेको क्षति भयो भएन चाहिँ हामीले थाहा पाउन सकेका छैनौँ।
ए अलि पेल्नु न भने त।
पुरै उता उतार्न लाग्यो।
ल यहाँनिर चाहिँ एउटा सानो कार पनि गएको छ छेउमा, यो
कार त होइन होला,
कार पनि रहेको छ।
कार त साइडमा राखेको मात्रै होला।
यो अवस्थामा छ। सरकारी कार रहेछ कि, सरकारी गाडी। अनि यो बस यताबाट छ भनेदेखि कुनापट्टि चाहिँ ट्रक, मकालु यातायात भनेर देख्न सकिन्छ। यस्तो अवस्था छ। स्पिड अनि कम्पिटिसनको कारण यो हुन गइरहेको जस्तो लागेको छ।
यो कारलाई पनि ठेलेर उता पुऱ्याइदिएछ। रक्सी खाएरै चलाएको होला कि यो मकालु यातायातकोले।
मकालु यातायात बस काठमाडौँतर्फ लाग्दाखेरि यहाँ सायद मेरो विचारमा
रङ साइडमा गइरहेछ होला नि त। यो मोटरसाइकलले बढ्दैन, छिर्नु त म खास त मोटरसाइकलले हो नि त।
ओभरटेक गर्दाखेरि यस्तो भएको हुन सक्छ।
त्यही
यहाँनिर छ, यहाँनिर देख्न सकिन्छ ना 4 ख 9024 नम्बरको गाडी छ। यो अवस्थामा छ।
आमामामामा टायर त टुक्रा टुक्रा भयो।
एकैछिनको ढिलाइले अलिकति अगाडि जान्छु भनेर ओभरटेक गर्दा गर्दै यो दुर्घटनामा पर्न परेको रहेछ। मकालु जुन बस देख्न सकिन्छ, त्यहाँका चालकले यसरी गरेको हुनाले गर्दाखेरि जस्तो यहाँनिर जाम परिसकेको छ, लामै जाम परिसकेको छ। कति लामो जाम परिसक्यो। आमामामा कहाँसम्म, ओ my God, जाम क्या छिटो जाम भएको यत्रो धेरै। यति लामो जाम कि एराउन्ड 10 मिनट त्यहाँनिर ट्रक र बस त्यस्तो हुँदैमा यति लामो जाम भइसकेको। एकदम बिजी रोड, यो बिजी बाटो। त्यही भएर ढिलो जाउँ राम्ररी पुगौँ भनेर नै जानुपर्छ। अब हाम्रो यो जुन जाम सकिसकेको छ, अब हामी काठमाडौँतर्फ लाग्यौँ। सबैजनाले चाहिँ यो हेरेर ड्रिङ्क्स नगरिकन र ओभरटेक नगरिकन चलाउँदा नै राम्रो होला भनेर पनि सन्देश मूलक भिडियो भएको हुनुपर्छ हाम्रो विचारमा भनेर चाहिँ हामीले थोरै यो भिडियो कैद गरेका छौँ। धन्यवाद।
जामै पर्ने त हो यिनीहरू गएर है।
उनीहरूलाई थाहै छैन नि त।
यो म्युजिक दिन्छ त युट्युबमा, गीत दिन्छ।
खिचेकोमा त दिइहाल्छ नि, त्यो हाले होइन नि त।
त्यो बिचमा बोल्नुपर्छ क्या अनि।
यो रुट चितवनबाट काठमाडौँ जाँदाको रुट हो।